अब यो राजनीतिक बिरामी हो कि नभए अहिले बिरामी हस्पिटलमै बस्नुपर्ने गरिकन बिरामी के हुन सक्छ?
उनको खुट्टाको समस्या बाहेक ज्वरो आएको भनिएको छ।
होइन, त्यो जेसुकै होस् न। अघि तपाईँ घरमा आगो लागेको छ भनेर म बिरामी छु भनेर सुतेर कसैले बोकेर लान्छ भनेर पर्खिनुहुन्छ कि हत्तपत्त सके पनि नसके पनि भाग्नपट्टि लाग्नुहुन्छ? अहिले यो सरकार बनेन अबको 10 दिनमा भनेदेखि सरकारै बन्दैन नि। त्यसरी घुसपेट भइसकेको छ नि।
त्यसरी घुसपेट हुन त यो इन्डियाका कतिपय न्युज मिडियाहरूमा चाहिँ तपाईँको बालेनले जित्न साथै सिआइए घुस्यो नेपालमा भनेर शीर्षकसहित समाचार बनाएका छन्।
हो त नि।
त्यो हो सर, सत्य हो?
के म तपाईँले हेरेको न्युज म पनि हेर्दैछु।
हो हो।
पहिले बालेन बालेन यतापट्टि सजिलो छ भन्ने जो च्यानलहरू थिए, अहिले अमेरिकन इन्फ्लुएन्सबाट भारत कसरी बाँच्ने भन्ने त्यो थिममा उनीहरू कुरा गरिराखेको छ। हेर्नुहोस् अघि अहिले
भारतलाई टाउको दुखाइ बन्यो।
भारतलाई भन्दा पनि अमेरिकालाई टाउको दुखाइ भएको छ जस्तो लाग्छ मलाई। किन
बिस्तारै बिस्तारै 23 गते र 24 गते घटनापछि अमेरिका अमेरिका भन्दा भन्दै इन्डियापट्टि सरेको होला।
होइन, इन्डिया जुन प्रो अमेरिकन सोच भएर यो यहाँसम्म पुग्यो र 2/3सम्म आयो, त्यसलाई अब चाइना र भारत त चुप लाएर त पक्कै बस्दैन, हो कि होइन?
त्यसकारण अमेरिकालाई टाउको दुखाइ।
भोलि गएर इरानको लडाइँपछि सारा एटेन्सन त यही ठाउँमा आउँछ, त्यो चाइनालाई राम्ररी थाहा छ। भोलि यहाँ चाहिँ लडाइँ भयो भने भारतले अमेरिकासँग न्यु खोज्दैन, त्यो पनि चाइनालाई थाहा छ। हेर्नुहोस्, भारत भर्सक न्युट्रल बस्न खोज्छ, हो कि होइन? अनि उसलाई के छ भनेदेखि उसले यहाँ जुन आफ्नो सन्देशमा भन्यो नि त, हाम्रो रणनीतिक साझेदारी छ भन्यो नि त, त्यो उसलाई मलाई लाग्छ उस अब झन् एग्रेसिभली चाइनाभित्र पस्दैछ। हेर्नुहोस्, उनीहरूले आफ्ना पक्षधरहरू यो पार्टीभित्र बनाइसक्यो भनेको त्यो तपाईँ कल्पनै नगर्नुहोस् क्या, कि नेपालीलाई आफूतिर तान्नको लागि उनीहरूले साम दाम दण्ड सबै उनीहरूले युज गर्छ। अहिले ट्रम्पले $1 करोड को इनाम राखेको छ कि छैन टाउको मोल, हो कि होइन?
हो, इरानका नेताहरू हो।
त्यो इरानकै जो नजदिकी छ, अस्तिको यसको बाउलाई मार्दाखेरि उनीहरूकै विश्वास पात्रले नै पैसा लिएर मराएको हो भन्ने त थाहा भइसक्यो नि त। भोलि यहाँ त्यस्ता छैनन् होला त। इरान जस्तो कट्टरपन्थी देशमा त्यहाँ छ भने अहिले नेपालमा त्यस्ता छैनन् होला, उनीहरूलाई ब्ल्याकमेल पनि गरिदिन्छ नि, हो कि होइन? यस्ता चिजहरूसँग अहिले यो षड्यन्त्रको दुनियाँ भएको छ,
तपाईँले त भन्नुभएको थियो नि यो अब यो 6-7 दिनमा चाहिँ सरकार नबनुन्जेल यहाँ एकदम दबाब र प्रभाव रहन्छ भनेर।
हो त नि। अब यहाँ के भयो भन्नुहुन्छ भने अहिले यो जर्नेल आएर अहिले उसको कन्सन्ट्रेसन नै आर्मीसँग छ, बालेनसँग भेट्ने रविसँग भेट्ने कुनै कार्यक्रम बाहिर आएको छैन होला, हो कि होइन? उसले यो प्राइम मिनिस्टरलाई भेट्छ, ऊ त सिटिङ प्राइम मिनिस्टरलाई भेट्छ नि त। अहिले आर्मीको माध्यमबाट यो प्रस्ताव उसलाई मलाई लाग्छ 50,000 सैनिक खोज्दैछ जस्तो लाग्छ त्यहाँ इरानमा उतार्नको लागि। र शान्ति सेनाको आवरणमा चाहिँ जो रिटायर छन् होइन, कोही अफगानिस्तान जान खोज्दैछन्, कोही कहाँ जान खोज्दैछन्, तिनीहरूलाई नै चाहिँ रिडिप्लोय गर्ने गरेर आर्मीले नै मागिदिँदाखेरि र यो सरकारले स्वीकृति दियो र शान्ति सेनाको लागि चाहिँ 1 लाखको कोटा राखेर जति दिन सक्छस् दे भनेर भनिदियो भनेदेखि त युएनले पनि त्यसलाई एप्रुभ गरिदिन्छ, भारतले पनि त्यसलाई विरोध गर्न मिल्दैन, चाइनाले पनि मिल्दैन, रसियाले पनि मिल्दैन, हो कि होइन? त यसरी नै भू राजनीतिले खेल्छ नि त, हो कि होइन? मलाई लाग्छ त्यही नै हो। नभएदेखि ऊ 10 दिन किन पर्खेन हो कि सरकारसँग? उसले त बालेनसँग कुरा गर्नुपर्ने हो नि त।
अब विधान देखाइएको छ यता रवि लामिछानेको अस्पताल भर्ना पनि यो कुनै न कुनै रूपमा चाहिँ षड्यन्त्र हुन सक्छ भन्ने तपाईँको आशंका होइन सर?
अहिलेको के रोग छ भने उठ्नै नसक्ने, बस्नै नसक्ने, जबकि आज लास्ट डेट हो कि उसले चाहिँ बिरामीको बहाना गरेर त्यहाँ पठाउने लिस्टमा त रविको साइन चल्छ, बालेनको साइन त चल्दैन। त्यो प्रेसरबाट भागेको हो कि या अब भारतीयहरूको चाइनिजहरूको प्रेसर परेको हो कि या अमेरिकनको प्रेसर परेको हो कि? यहाँ त मैले भनिहालेँ नि 183 जना जुन यिनीहरूको सदस्य छ तिनीहरूको एक मुष्ट चाहिँ लोयल्टी के भन्छ नेपालीमा,
इमान्दारिता,
इमान्दारिता यो पार्टीभित्र छैन भने,
नैतिकता भनौँ होइन,
नैतिकता नै होइन, एकता नै छैन। यो पार्टीमा क्र्याक भइसकेको छ। त्यसैले त बेला बेलामा यस्ता के अरे भ्रम फैलाउने कुरा भइराखेको छ होइन। अब भ्रम फैलाएको भन्नुभन्दा पनि के अरे ट्रायल गर्दाखेरि उनीहरूकै जिम्मेवार नेताहरूले नै कन्ट्रोभर्सी क्रिएट गरिराखेको छ, हो कि होइन?
ट्रायल गरेको। हो हो हो।
त यो सबै चिजमा यो भ्रमको भित्रमा कुहिरोको जुन हुन्छ नि, तपाईँलाई स्मोक स्क्रिन हुन्छ नि, एउटा धुवाँ आउने बम फ्याल्छ अनि आर्मीले चाहिँ नदेखिने गरी अर्कोतिर हान्न जान्छ, हो कि होइन? त त्यस्तै हो यो। अहिले हेर्नुहोस् त, यो अहिले लडाइँमा तपाईँको फेक न्युजले पनि भ्रम सिर्जना गरेर पनि मान्छेको साइकोलोजिकल वारफेयर हुन्छ। अहिले लेटेस्ट चाहिँ नेतन्याहु मरिसकेको छ भनेर एउटा 6 औँले भिडियो छ, हो कि होइन?
यही भिडियो।
इरानहरूले त्यो गरिराखेको छ। त्यो एआई जेनेरेटर भनेर त्यो इजरायलको पिएमओले चाहिँ तुरन्तै त्यसको चाहिँ खण्डन गरिसक्यो, हो कि होइन?
हो।
त त्यस्तै यहाँ पनि यो जति ढिलो सरकार बन्छ त्यति नै यहाँ षड्यन्त्रले मूर्त रूप लिन्छ र नेपाल अप्ठ्यारोमा पर्छ भनेर मैले त्यसै भनेको होइन नि। तुरन्तै सरकार बनाऊ र जे गर्छौ जिम्मेवारी ल्याऊ। अहिले यो लम्बिनु र यो अमेरिकन जर्नल आएर यहाँ कुनै एग्रिमेन्ट गर्यो भने बालेनको सिग्नेचर त चल्दैन, हो कि होइन? चल्न त सुशीलाकै चल्छ। अनि
अब यो मन्त्री छनौटमा पनि त खेल हुन थालिसक्यो। सुदन गुरुङले खेलकुद होइन गृहमन्त्री चाहिँ खाली राख्न भनेर फोन गरिसकेछन्।
मैले भनिहालेँ नि, यहाँ तिनवटा ग्रुप सिद्धि आफैमा तिनवटा ग्रुप छ हगि, अनि तिनवटा देशले खेलाइदिएको छ। हेर्नुहोस् न, अब सुदनले म गृहमन्त्री हुन्छु भन्नु भनेपछि त योभन्दा पराकाष्ठ के हुन्छ? अनि हामी नेपाल चाहिँ सही हातमा छ भनेर हामीले पत्याउनु हो त? हामी त अन्यलमा पर्दैछौँ नि त।
त्यही त, अब अर्कोतर्फ आयोगको कारवाही सिफारिस छ, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख र काठमाडौँका सिडिओ। अब यो सुशीला कार्कीले नगरिकन बालेनलाई जिम्मा थमाइँदै गर्दाखेरि के गर्लान् बालेनले?
हेर्नुहोस् न, यो त्यसैले मैले के भनेको भन्नुहुन्छ भने भोलि बालेनको विरुद्ध ठुलो शक्ति उनीहरूकै पार्टीभित्र जमिसकेको छ भन्दैछु त म। जसरी सुदनले अहिले कसलाई थर्काएको थियो, गृहमन्त्री मलाई राखिदिए, खाली राखिदिए भनेर भनेको त्यो कि त बालेनको आड पाएर रविलाई थर्काएको हो कि रविको आड पाएर बालेनलाई थर्काएको हो। यो खेल त त्यहीँ सुरु भइसक्यो नि। अनि एकजना मेन प्लेयर चाहिँ क्याप्टेन चाहिँ गएर सुत्ने अब उसमा के अरे हस्पिटलमा, होइन? हिजोसम्म कुनै हेल्थ बुलेटिन छैन। नभएदेखि त अब त साँच्चै भन्ने हो भनेदेखि त यसको के अरे विज्ञप्ति त पार्टीले निकाल्नु पर्ने हो नि। अब पार्टी दुई तिहाईको भइसक्यो, उसले आफ्नो सभापति अध्यक्ष जेसुकै भनौँ र हुनेवाला prime minister, projected prime minister के भनौँ, जितेको प्राइम मिनिस्टर भनौँ न, त्यसको विषयमा 24 आवरको चाहिँ बुलेटिन निकाल्नु पर्ने, त्यहाँ अलरेडी सेक्रेटेरिएट कायम हुनुपर्ने होइन। अब सबैको हातमा फोन छ, सबैले टिभी हेर्छन्, यो न्युज हेर्छन्, सबैले मान्छेका कमेन्ट सुन्छन्। त्यो नेपाली को होला यहाँ जसको हातमा फोन छ र यो नसुनेको होला? जोसँग छैन त्यसले चारजना बसेको ठाउँमा गएर सुन्छ। अब त हेर्नुहोस् न,
यहाँनिर यो कार्की आयोगको प्रतिवेदन र कारबाही सिफारिस चाहिँ बालेन शाह प्रधानमन्त्रीको रूपमा आइरहँदाखेरि त्यो कार्यान्वयन गर्ने हो भने अर्को दुर्घटना निम्तिन्छ भनेर त एमालेका नेताहरूले भनिसकेको अवस्था छ नि।
होइन, तपाईँ 24 गतेलाई छुनु भएन र 23 गते मात्रै छुनुभयो भने त यहाँ विद्रोह हुन्छ होइन, मारकाटै हुन्छ भन्दैछु त म।
फेरि त्यस्तो स्थिति निम्तिन्छ।
मारकाट आउँछ नि। त्यो 24 गतेलाई नछोइकन तपाईँले त्यो आन्दोलन 24 गते नभएको भए के अरे सुशीलाजी प्राइम मिनिस्टर हुन्थ्यो। अनि मेन आन्दोलन त 24 गते हो नि त। त्यो 24 गतेमा कसले कसले खेल्यो, 23 गतेमा कुन चाहिँ घुसपेटी, त्यहाँ नमर्ने मर्ने केटाकेटी पनि ड्रेसमा छैन, त्यहाँ के अरे जलाउन जाने पनि ड्रेस, स्कुल ड्रेस र कलेज ड्रेसमा छैन। भनेपछि घुसपेट त ती छ नि त। अब यो पनि मैले भनिदिइराख्नुपर्ने सबैलाई। अनि यो चिज अब मैले भनिहालेँ नि, जब तपाईँले एकछिनलाई भन्नुहोस् सन्दीप भाइ, तपाईँको छोरीको तपाईँले बिहा फिक्स गर्नुभयो, डेट पनि फिक्स गर्नुभयो, तपाईँले चाहिँ अब तपाईँ कहिले जन्ती ल्याउँ भनेर केटापट्टिले सोद्धाखेरि तपाईँ आलटाल गर्नुभयो भने बा केटी मानिन कि बा बाउ घर सल्लाह मिलेन कि भनेर शङ्का उठ्छ कि उठ्दैन? त्यसले नोक्सान त तपाईँकै छोरीलाई गर्छ नि। बा चरित्र खराब छ कि अर्कोसँग लागेको छ कि, हो कि होइन? कुरा अर्कै हुनसक्छ, तर केटीले नमानेपछि अहिले त जबरजस्ती बिहा गर्ने चलन त छैन। अनि यो जबरजस्ती किन गरिराखेको छ मलाई समझमा आएको छैन। यत्रो विध्वंस भइराखेको छ दुनियाँमा। हामी कहाँमा यो नयाँ आउने सरकार, तपाईँ गौरीबहादुर आयोग साहेबको मारो गोली छोडिदिनुहोस् त्यसले, तर यो जुन महँगी आएको छ, बेरोजगारी आउँदैछ, हाम्रा 20 लाख त्यहाँ भाइ बहिनी छन्। अहिले यो जुन अस्ति यहाँ पोल्युसन भयो नि, अब त्यो पोल्युसन यहाँ आउँछ भनेको मिडल इस्टको पोल्युसन, र त्यो जहरिला हो, त्यसमा केमिकल छ भनेको, त्यसमा बम पड्केको छ। यो आगो साधारण आगो लागेको होइन नि त। मान्छे त्यहाँ बिरामी पर्न थालिसके। जस्तै यहाँ कोरोना जस्तो एउटा नयाँ रोग त्यहाँ जन्मेर आयो भनेदेखि त दुनियाँ नै चट हुन्छ कि हुँदैन? अनि यस्तो बेलामा तपाईँ घरको गार्जेन चाहिँ रक्सी खाएर सुत्छ भनेदेखि त्यसका छोराछोरीले बिचल्नी नभए कसको चाहिँ बिचल्नी हुन्छ? हामीले आज सरकार दिएको या एक हप्ता भइसक्यो सरकार दिएको, हो कि होइन? समानुपातिको पनि रिजल्ट आएको एक हप्ता भइसक्यो, भएको भएन?
भइसक्यो।
एक हप्तामा तपाईँ आफूले दिएको 110वटाको नाम मध्येबाट 57वटा नाम छान्न सक्नुहुन्न, होइन? एउटाले 20वटा नाम छान्न सक्दैन, एउटाले 12-13वटा छान्न सक्दैन, एउटाले 10 मुनि छान्न सक्दैन, दुईटाले 4वटा छान्न सक्दैन। भनेपछि कस्तालाई चाहिँ हामीले भोट दिएछौँ भन्नुहोस् त? यहाँ केही अप्ठ्यारो भयो भनेदेखि त यिनीहरू त सुतेर बस्ने रहेछन् भनेर देखियो कि देखिएन? यो जस्तो गैर जिम्मेवारी किन काम गर्दैछ बालेन र रविले भनेर एउटा सोच्नुपर्ने कुरा हो। तर म हिजोदेखि चाहिँ केमा विश्वस्त भयो भने यिनीहरूको आन्तरिक लडाइँ सुरु भइसक्यो र विदेशीहरूले पनि पुरा प्रेसर हालेको छ। अमेरिकन प्रेसर थाम्न नसक्ने अवस्थामा भएको छ र रविलाई पक्का थाहा छ कि यहाँ अमेरिकनहरूको चाहना अनुसार गऱ्यो भने भारत र चाइनाले उसलाई यहाँ बाँच्न दिँदैन, त्यो चाहिँ क्लियर छ। अब त फिजिकल एलिमिनेसनको कुरा आइसक्यो। अब इरानमा गएर ठोक्न सक्छ, इरानले गएर बेरुटमा गएर शान्ति सेनामा हान्न सक्छ, त्यहाँ आफ्ना पडोसीहरूलाई हान्न सक्छ। अमेरिकामा त ब्लास्ट गराइदियो त एक ठाउँमा त, हो कि होइन? अब त्यस्तो गर्न सक्छ भने चाइना यहाँ पस्न कसले रोक्छ भने, कसले रोक्छ त्यो भनिदिनुहोस् त। अमेरिकाको सेना आउँछ यहाँ, उही सेना खोज्नलाई भर्ती खोज्न यहाँ आइराखेको छ, त्यसले सेना पठाउँछ यहाँ। अब भारत पस्नु पर्यो, भारत पसेपछि अनि चाइना र भारत आम्ने सामने हुने भए हामी बिलाउने भए।
खाडीको तनाव छुट्टै छ। फेरि युएईका 3 प्रमुख बन्दरगाह खाली गर्ने इरानले चेतावनी दिएको छ।
म भन्दैछु त नि, एक दिन यस्तो आउँदैछ, यो जति लम्बिन्छ 40% तेल चाहिँ बजारबाट गायब हुन्छ, वर्ल्ड मार्केटबाट। त्यो 40% तेल गायब हुनु भनेको मतलब तपाईँलाई 100% इन्फ्लेसन हुनु हो। तेल त 200 पुग्छ
त्यो त होर्मुज त अमेरिका र इजरायलको लागि मात्रै बन्द गरेको भन्यो इरानले।
होइन, त्यो मैले माने त तपाईँको ओइल फिल्डमै चाहिँ ध्वस्त अमेरिकाले पारिदियो भनेदेखि त त्यो हर्मुज बन्द गर्नुहोस् कि नगर्नुहोस्, तेलै छैन भने के चाहिँ एक्सपोर्ट गर्छ भने 40% त्यो घट्ने बित्तिकै $200 हुन्छ डिजल कच्चा तेलको भाउ। त्यही गराउनु उसले त डिक्लेयर गरेकै छ, म सबै तहस नहस गर्छु, तैँले खाएर तैँले दुनियाँ चलाएको हेरौँला, त्यसपछि म आतङ्कवादी हमला गर्छु भनिदिइसक्यो त इरानले। त्यसमा आतङ्कवादी सङ्गठनहरू, त्यसैले त बेरुतमा आक्रमण भइराखेको छ, त्यहाँ त स्थल सेनै पठाइसक्यो, हो कि होइन? बेरुतमा त तहस नहस भइसक्यो लेबनान, त्यहाँ उनीहरूले इजरायली सेना पठाइसक्यो, 2500 यहाँ पठाउँदैछ, तयार भएर आइसक्यो, यो पेसिफिक रिजनबाट त मगाइसक्यो। त्यो त सिएनएनको न्युजमा छ होइन, यो मैले फ्याब्रिकेट गरेको या मैले अन्दाज गरेको चिज होइन। त्यो पठाउनलाई, त्यो 2500लाई बचाउनलाई, ब्याकअप गर्नको लागि अर्को 50,000 चाहियो, त्यो कहाँबाट दिन्छ? भारतले पठाउँदैन शान्ति सेनामा, होइन, अरू देशले पठाउँदैन, अमेरिकन सेना नजाने भइगयो। त्यहाँ अमेरिकन सेना पठाउने हो भने र प्रतिकूल रिजल्ट आयो भनेदेखि त उसलाई इम्पिच गरिदिइहाल्छ नि। अब अहिले ट्रम्पको भनाइलाई कसले चाहिँ कन्ट्राडिक्ट गर्दैछ, कसले चाहिँ त्यसको चाहिँ विरोधमा चाहिँ कुरा गर्दैछ भनेदेखि जेडी भान्सले गर्दैछ, अरूको त कुरा छोडिदिनुहोस् न यार।
न्युयोर्कका मेयर,
न्युयोर्कका मेयर त भइगयो, ऊ मुसलमानै भइहाल्यो, तर जेडी भान्स त उसको नेक्स्ट भाइस प्रेसिडेन्ट ऊ नै हो, नेक्स्ट प्रेसिडेन्टको क्यान्डिडेट पनि उही नै हो। ट्रम्पलाई अहिले इम्पिच गर्यो भनेदेखि प्रेसिडेन्ट पनि उही नै हो, होइन? उसले स्थल सेना पठाउनेको विरोध गरिदियो, नभए ट्रम्पले त घोषणा गरेकै थियो नि त। अनि यस्तो चेन रियाक्सन हुने बेलामा त्यहाँको ध्वंस भयो भनेदेखि त त्यो बनाउन त टाइम लाग्छ नि त। त्यस बेलासम्म मान्छेले अर्को अल्टरनेट खोज्छ। मैले तपाईँलाई हेर्नु, यो चिज सिरियस, हामी अर्कामाथि डिपेन्डेन्ट छौँ। मैले प्रचण्डलाई, ओलीलाई कति भने हाइड्रोजन प्लान्टहरू राखौँ, हामीसँग पानी नै पानी छ, हामी हाइड्रोजन प्लान्ट राखौँ, आर्मीसँग पैसा छ, केही नभए पनि हामीलाई टाइम लाग्ला भएका पेट्रोल डिजलका गाडीहरूलाई हाइड्रोजनमा कन्भर्ट गर्न, त्यो एउटा ठुलो बिजनेस हुन्छ, ठुलो हाम्रो जब क्रिएसन हुन्छ। सबै अहिले लाखौँ होला, मेरो विचारमा 40-50 लाखभन्दा कम गाडी नेपालमा छैन। त्यो 50 लाखलाई चाहिँ तेल र डिजल, पेट्रोल र डिजलको बदलामा हाइड्रोजनमा कन्भर्ट गर्नलाई त यहाँ केही नभए पनि 10 लाख मान्छेले काम पाउँथ्यो, हो कि होइन? त्यो ठुलो बिजनेस हुन्थ्यो, हाम्रो अर्थतन्त्र बढ्थ्यो। हामीलाई हाइड्रोजन भयो भने त्यो टाइम लाग्ला, तर कुकिङ ग्यास त हामी हाइड्रोजन सिलिन्डर फिल गर्दै पठाउन थाल्यौँ भनेदेखि कम्तीमा पनि नेपालीले चाहिँ दुःख पाउँदैन। कति भने मैले, हेर्नुहोस् आज त्यो चिज सत्य भएर आइराखेको छ। अब आगो लागेपछि तपाईँ इनार खन्न थाल्नुभयो भने आगोले त घर त सिद्ध्याइदिन्छ नि। अब आगो लागिसक्यो, तपाईँ इनार खन्नपट्टि लाग्नुहुन्छ। त्यसैले त्यहाँ सेना पठाउनको लागि मैले जुन कुरा भनेको थिएँ कि यिनीहरूले यहाँ ट्रेनिङ सेन्टर गर्छ, त्यो पनि गर्ला, तर फर्स्ट स्टेजमा त अहिले उसलाई ट्रेन्डै चाहियो। ट्रेन चाहिएकोमा उसलाई जो तुरन्तै रिटायर भएका, एज लिमिट नभएका, जो इन्ट्रेस्टेड छन्, सबै इन्ट्रेस्टेड छन्। अहिले $1500 दिने हो भने जो पनि जान्छ। उनीहरूलाई के थाहा छ भने मिसाइल र अरू चिज, मिसाइल, ड्रोन, फाइटर प्लेनहरूले चाहिँ उनीहरूले सपोर्ट गर्छ, क्याजुअलिटी कम हुन्छ, हो कि होइन? त्यस्तोमा जान जो पनि तयार हुन्छ। त्यो के अरे युक्रेनको लडाइँभन्दा यसमा क्याजुअलिटी कम छ कि। त्यो लडाइँमा जान नेपाली त तम्सी नै राखेको छ, केही नभए पनि छोराछोरीको भविष्य भयो भने उसलाई $1 मिलियन कम्पेन्सेसन दियो र $1500 र यो लडाइँ भत्ता दियो भने सबै नेपाली जान्छ। र 1 मिलियन हुँदाखेरि तपाईँको 15 करोड रुपियाँ हुन्छ। हाम्रा केटाकेटी, उसका केटाकेटी त पालिने भए नि त, उसको जेनेरेसनको सिक्योरिटी हुन्छ। यो चिज हुँदैछ। अब नेपालमा यसले फाइदा गर्छ गर्दैन म आफ्नो मुखले भन्न छोडेँ, मान्छेलाई धेरै मलाई घोचेर भने, तर उसले अहिले नै गर्छ होला। यो 10 दिनभित्र जे गर्नु छ अमेरिकाले सुशीला सरकारबाटै आर्मीको प्रस्तावमा उसले क्याबिनेट डिसिजन गरिदिन्छ र रामचन्द्रजीले त्यसलाई मान्यता दिनुहुन्छ, कानुन बनिगयो, सिद्धिगयो। बालेनले र रविले त्यो विरोध गर्दैन। त्यसैले पनि यिनीहरू साइट हेर्दैछन्, कोही त्यो हस्पिटलमा भएको बेलामा सुशीलाले साइन गर्यो भने म त बिरामी भएर सुतेको थिएँ भनेर एउटा लङ्गडो भन्छ नि, लेम एक्सक्युज भन्छ क्या, लङ्गडो बहाना बनाउँदैछन्। यो चाहिँ खतरनाक छ।
हस् सर, अन्तिममा केही छ सर?
अब अन्तिममा हामी राजनीति बुझाउने हो, राजनीति गर्ने होइन। हाम्रो यो अभियानमा हामीलाई गाली गर्नु पर्दैन। यो नहोस् भनेर तपाईँहरूलाई हामीले सचेत गराएको हो। यस्ता हुने चान्सेस छ भनेर बताइदिएको हो। तपाईँहरूलाई डर पैदा गरिदिएको होइन। तपाईँहरू देशमा तपाईँहरूले एकता कायम गर्नुपर्छ। त्यसैमा फुट फेरि आइसकेको छ चुनावपछि। चुनावमा सर्वपक्षीय भोट हालेको हो, सर्वपक्षीय भेला अहिले गरेर जे गर्नुपर्छ सबैको सहमतिमा राष्ट्रिय नीति बनाउनु।